सिक्री काण्डले सामाजिक सञ्जाल तताएको छ। चर्चित गायिका एलिना चौहान र कला लम्साल बीचको यो विवाद सामाजिक सञ्जालमा यतिबेला निकै भाइरल भइरहेको छ। गायिका कमला लम्सालले एक पोडकास्टमा चर्चित गायिका बहिनीले मेरै सिक्री लगाएर मेरै कुरा काटेको भन्ने कुरा सामाजिक सञ्जालमा बाहिरिएपछि दुई गायिकाबीच यतिबेला चर्को रूपमा विवाद चर्किएको छ। उक्त भिडियो सामाजिक सञ्जालमा आएपछि यतिबेला दुई गायिकाबीच विवाद चर्किएको छ र उक्त सिक्रीको जवाफमा एलिना चौहानले आफ्नो बेइज्जत गर्न खोजिएको र मेरो नामसँग नाम जोडिएर सिक्री चोरको आरोप लगाएको भन्दै उनले सिक्री मात्र होइन, मैले किडनी किन्ने औकात समेत बनाएको छु भन्दै जवाफ फर्काएकी छन्। उक्त विषयलाई खण्डन गर्दै गायिका एलिना चौहानले अमेरिकामा एक साङ्गीतिक कार्यक्रममा जाँदा सिक्री छुटेको हुनाले सिक्री घाँटीमा लगाएर राखिदिनलाई कमला लम्सालले अनुरोध गरेका कारण उनले घाँटीमा लगाएर राखेको हुनाले नेपाल फर्कन साथ अमेरिकामा भएको साङ्गीतिक कार्यक्रमको विवादका बारे एक प्रकाशले उनलाई बोलाउँदा हतार हतारमा जाँदा सिक्री खोल्न बिर्सिएको भन्दै उनले जवाफ दिएकी छन्। गायिका चौहानले केही समय अगाडि अमेरिकामा भएको एक साङ्गीतिक कार्यक्रममा पर्फर्मेन्स दिन नसकेर फर्किएकी कमला लम्सालले अमेरिकामा भएको कार्यक्रममा सहभागिता हुन नपाउँदा उनले उक्त रिस फर्काउनका लागि सिक्रीको विवाद लिएर सामाजिक सञ्जालमा आफ्नो बेइज्जत गर्दै बोलेको भन्दै उनले जवाफ फर्काएको बताएकी छन्।